कान्छीको यस्तो सपना जुन सपना छिट्टै पुरा हुँदैछ। सलिनालाई सागर पाउने लोभ, सलिना आफ्नै मामासँग मिलेको। हजारौं जंगलमा कान्छीले सागर लुकाएको जंगल अब कसरी पत्ता लगाउलिन् त? आज हामी यस बारेमा भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। सागर हराएको धेरै महिना पुगिसकेको छ। सागर अफिस जाँदा एक्कासी सागर अफिसबाट हराएपछि गाउँले समाज र समाचारले पनि सागर मरिसकेको भन्ने खबर कान्छीको कानमा सुनाउँदा कान्छीले त्यो कुरा पताउन सकेकी थिएनन्। तर पनि गाउँले समाजले कान्छीको सिउँदो मेटिसकेको थियो। यस्तो अवस्थामा पनि कान्छीले मेरो सागर मरेका छैनन्, एक दिन म सागरलाई भेटाउँछु भन्ने आशा जगाइरहेकी थिइन्। सागर मरेको खबर चारैतिर भनेपछि सागर मरेकै हुन् कि भन्ने शङ्का पनि एकपटक कान्छीलाई लागेर कान्छी पागलसम्म हुन पुगेकी थिइन्। सागर नहुँदा कान्छीलाई मनभित्र धेरै पीडा भएको थियो भने गाउँ समाजले पनि कान्छीलाई नराम्रो दृष्टिकोणले हेला गरिरहेको थियो। यस्तो अवस्थामा पनि कान्छी एकपटक मरौँ कि भन्ने कुरामा पनि पुगिसकेकी थिइन्। तर कान्छीले आफ्नो बच्चाहरूलाई मैले पाल्नुपर्छ भन्ने कुरा सोचेर मर्नबाट कान्छी बच्न गइन् र अनि कान्छीले सोचिन् कि अब मैले मेरो श्रीमानलाई के भएको थियो भन्ने कुरा पत्ता लगाएर म सागरलाई खोज्छु भनेर कान्छी सहरतर्फ आइन्। कान्छी आफ्नो दाजु र सागरको भाइ लिएर सहरमा आउँदा सहरमा सागर जस्तै एकजना मान्छे देखिन् अनि सागर हो भनेर कान्छी निकै नै खुसी भएकी थिइन्। ती मान्छे सागर नभएर सागरको डुप्लिकेट थिए अनि यो कुरा कान्छीले डुप्लिकेट सागर रहेछन् भन्ने कुरा थाहा पाउँदा कान्छी निकै दुखित भएकी थिइन्। तर पनि कान्छीले हिम्मत भने हारेकी थिएनन्। सागर जिउँदै छन्, मैले जसरी भए नि खोज्छु भनेर कान्छीले सागर मरेको ठाउँमा अर्थात् सागरलाई बेवारिसी लास भनेर उठाएको ठाउँमा सागरकै हो वा होइन भन्ने कुरा पत्ता लगाउन कान्छी बेवारिसे लास उठाउने ठाउँमा गएर सबै कुरा पत्ता लगाउँदा सागर मरेका रहेनछन्। सागरको नामसँग मिल्ने अर्को मान्छे मरेको बल्ल कान्छीले थाहा पाएपछि कान्छी झन पक्का भइन् कि अब त सागर झनै मरेका रहेनछन्। त्यसपछि कान्छीले सागरलाई चारैतर्फ एकदम भागदौड गरेर खोज्दा पनि सागर भेटिएनन्। सागरलाई यति खोजिन् कि कान्छी सागरलाई खोज्दा खोज्दा कान्छी थाकिसकेकी थिइन्। अनि कान्छीले भगवानप्रति आस्था गरेर मलाई कुनै बाटो देखाइदेऊ भनेर भगवानप्रति गुहार्दा कान्छीले राति सपनामा सागर जङ्गलमा हराएको देखेपछि कान्छीलाई सपनामा यो सङ्केत मिलिसकेको छ कि सागर जङ्गलमै छन् भन्ने कुरा। कान्छीले सागरलाई छिटो भन्दा छिटो पत्ता लगाउनको लागि कान्छीले यो कुरा सोच्नु पर्छ कि सागरलाई किडन्यापरले टाढाको जङ्गलमा लान सक्दैन, किडन्यापरले नजिकको जङ्गलमा लानुपर्छ। यदि किडन्यापरले टाढाको जङ्गलमा लग्यो भने अरू मान्छेले देख्न सक्छ, त्यही कारणले किडन्यापरले सागरलाई नजिकको जङ्गलमा राखेको हुनुपर्छ भन्ने कुरा कान्छीले सोचेर कान्छीको दाइ र सागरको भाइ अनि कान्छी मिलेर जङ्गलतर्फ लागेर सागरलाई खोज्नुपर्छ अनि मात्र सागर भेटिनेछन्। सागरलाई सलिनाको मामाले बन्धक बनाएर राख्दा सागरले सलिनालाई भनेका थिए कि म जिउँदो छु, यो कुरा मेरो कान्छीलाई जसरी भए पनि म्यासेज पठाइदेऊ सलिना भन्दा सलिनाले हुन्छ पनि भनेकी थिइन्। तर त्यो म्यासेज सलिनाले पठाइनन्। यदि त्यो म्यासेज सलिनाले कान्छीसम्म पुर्याएको भए कान्छीले सागरलाई छिटोभन्दा छिटो बचाउने थिइन्। यस कुराबाट थाहा हुन्छ कि सलिनालाई सागर पाउने चाहना अझै छ अनि सलिना र सलिनाको मामा मिलेर यो सबै खेल खेलेका रहेछन् भन्ने कुरा प्रष्ट हुन आउँछ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।